हजुरको चाहिँ यो पातको रङ हेर्दा हैन गाढा देखियो भने र यो यसमा चाहिँ केही दागहरू पनि देखेको छैन हैन, चम्किलोपना आएको छ भने र कुनै पनि किराहरूले तपाईहरुको यो बोटमा चाहिँ यसरी किराले काटेको देखिँदैन भने र यो धेरै लत्रिएको छैन भने यसलाई चाहिँ हामीले स्वस्थ बालीको रूपमा चाहिँ लिन सक्छौँ हैन।
हजुर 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 हजुर
यो चाहिँ अहिले हेर्दा तपाईको चाहिँ बाली स्वस्थ नै छ।
हजुर। यो अहिले मेरो खेतमा गहुँ लागेको छ अनि यो गहुँको बाली स्वस्थ छ कि छैन त्यो कसरी थाहा पाउने?
हजुर, तपाईको यो गहुँको बोट हेर्दा चाहिँ स्वस्थ देखिन्छ।
हजुर
हामीले जहिले पनि मेरो बाली चाहिँ स्वस्थ छ कि छैन भनेर हामीले पातमा हेर्नुपर्ने हुन्छ र हामीले विशेष गरी जरामा पनि हेर्ने गर्दछौँ। तपाईको जराको कलर चाहिँ हल्का सेतो, हल्का हल्का खैरो मात्रै छ हैन, र तपाईको पातको कलर हरियो चम्किलो छ हैन, कहीँ यो दागहरू पनि धब्बाहरू छैन, किराले काटेको पनि छैन हैन।
हजुर हजुर
तपाईको डाँठ हेर्दा यो बलियो छ हैन, मोटो पनि छ, दुब्लो पातलो भए छैन नि त हैन, मोटो छ।
हजुर हजुर
त्यसैले गर्दा समग्रमा हेर्दाखेरि तपाईको यो गहुँ चाहिँ स्वस्थ नै देखिन्छ है हाम्रो प्राविधिक हिसाबले हेर्दाखेरि।
हजुर। अनि गहुँ छरेको कति हप्ता अथवा कति दिनपछि हामीले यो पानी सिँचाइ गर्ने हो?
हजुरले चाहिँ यो गहुँ छरिसकेपछि उपलब्ध छ भने तपाईँले पहिलो सिँचाइ 20 देखि 25 दिनमा, दोस्रो चाहिँ तपाईँले यो बाला निस्कने बेलामा र तेस्रो भनेको चाहिँ बालामा चाहिँ दुध पसाउने बेलामा चाहिँ तपाईँले अनिवार्य रूपमा पानी दिनुभयो भने उत्पादनमा चाहिँ बढ्छ र राम्रो हुन्छ।
हजुर। गहुँ पहेँलो हुन्छ, त्यसको लागि अरू कुनै त्यस्तो जिङ्क बोरनहरू पनि छर्न पाइन्छ र?
के कारणले गर्दा हाम्रो गहुँको पात पहेँलो भएको हो हैन, त्यसमा पहिचान गरेर जिङ्कको कमीले हो भने हामीले जिङ्क दिनु पर्यो हैन, नाइट्रोजनको कमीले हो भने हामी चाहिँ 20 देखि 25 केजी चाहिँ हामीले युरिया चाहिँ सिफारिस गर्न सक्दछौँ।
हजुर हजुर हजुर।
त्यसैले विभिन्न किसिमको अब पानी बढी भएर जरा कुहिएको हो भने हामीले त्यसको विषादी चाहिँ हामी सिफारिस गर्न चाहिँ सक्छौँ। यसरी चाहिँ हामीले कन्ट्रोल चाहिँ गर्छौँ
अलि सिन्दुरे रोग भन्छन् कि कुन रोग भन्छन्, पातमा लागेको हुन्छ, यो धुलो जस्तो भएर उड्छ, त्यसको उपायहरू के के हुन्छ?
पातमा। ए हजुर हजुर छ। यसो छ हाम्रो यो पातमा चाहिँ पहेँलो सिन्दुरे हुन्छ हैन, एउटा पहेँलो हुन्छ, एउटा खैरो हुन्छ, एउटा कालो चाहिँ हाम्रो यस्तो हामी यस्तो धुलो चाहिँ देख्न सक्छौँ पातमा।
हजुर हजुर
त्यो देखेको बेलामा चाहिँ हामीले यो रोग चाहिँ पहिचान हामीले आफूले गर्न सक्यौँ भने हैन, हामीले आफै चाहिँ ल्याएर विषादी छर्ने।
हजुर
यदि हामीले गर्न नसकेको खण्डमा चाहिँ कृषि प्राविधिक विज्ञकोमा गएर हजुरले चाहिँ निरीक्षण परीक्षण गरेर एउटा प्रोपिकोनाजोल भन्ने चाहिँ विषादी पाउँछ।
हजुर
त्यो विषादी चाहिँ तपाईँले 1 ml प्रति लिटर पानीमा चाहिँ मिसाएर चाहिँ छर्नुपर्ने हुन्छ र त्यसो गर्दा कन्ट्रोल चाहिँ हुन्छ।
हजुर। बालामा दाना पसाएपछि पानी सिँचाइ गर्नु ठिक कि बेठिक होला?
बाला चाहिँ पसाउँछ र बालामा चाहिँ दुधको अवस्था छ नि, हो त्यस्तो बेलामा चाहिँ हाल्नुपर्छ हैन।
हजुर हजुर हजुर
जब तपाईँको चाहिँ बाला राम्रोसँग निस्किसक्यो, अब परिपक्व हुने अवस्थामा चाहिँ तपाईँले पानी नदिँदा नै राम्रो हुन्छ। किनभने हामीले बाली त्यो भण्डारण गर्नुभन्दा 10-15 दिन अगाडि नै हामीले पानी चाहिँ बारीमा नदिँदा चाहिँ उपयुक्त हुन्छ, राम्रो हुन्छ। बाली लगाइसकेपछि जुन उम्रिन्छ, बेथे उम्रिन्छ हैन, मामा झार, रगते झारहरू निस्किन्छ।
हजुर
जुन यो अब बेथे भनेको चौडापाते झार हो हैन, त्यो चौडापाते झारको लागि चाहिँ हामीले 2,4-D भन्ने विषादी प्रयोग गर्दछौँ।
हजुर हजुर
र अर्को चाहिँ जुन हाम्रो मामा झार छ हैन, र अर्को जै घाँसहरू हुन्छ जुन यो चौडापाते नभएर यो हजुर हजुर हो, त्यस्तोलाई चाहिँ हामीले क्लोडिनाफस भन्ने पाउँछ।
हजुर। गहुँ जस्तै देखिन्छ। हजुर हजुर
त्यो विषादी चाहिँ हामीले प्रयोग गर्यो भने त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। अनि जुन चाहिँ यो गहुँ लगाउँदाखेरि हजुरले जुन धान काटेको ठुटाहरू थियो हैन, त्यो चाहिँ हजुरले जलाउनु भयो कि यत्तिकै जमिनमा चाहिँ जोत्नु भयो?
हजुर। होइन म्याडम, मैले जलाएको होइन, त्यसलाई रोटाभेटर लगाएर जोताइ गरेँ अनि जसले गर्दा कम्पोस्ट मल बन्छ अनि बालीहरूलाई फाइदा बरक हुन्छ त्यो।
हजुर हजुर हजुर। ए हस्, राम्रो गर्नुभएछ नजलाएर हैन।
हजुर
जलायो भने हाम्रो यो माटोमा भएको खाद्य तत्त्वहरू पनि उडेर जान्छ हैन, र माटोमा चाहिँ रुखोपना हुन्छ, उत्पादन जुन हाम्रो माटोमा भएको क्षमता हुन्छ हैन, त्यो उत्पादन चाहिँ क्षमता घट्ने हुन्छ।
हजुर हजुर।
ठिकै छ, राम्रो गर्नु। अबदेखि चाहिँ आफू सँगसँगै अरू किसानहरूलाई पनि नजलाउन सल्लाह सुझाव दिनु होला है त।
हवस् हवस्।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।